कतिपय मान्छेहरू लगानी गरेर अगाडि बढ्न सकेका छैन, एउटा हुनुपर्छ मान्छेको एउटा अवस्था आउँछ भन्ने कुराहरू भएको थियो कि त्यही नै हुनसक्छ।
पछिल्लो समयमा नेपाल आइडलबाट निकै चर्चामा आएका व्यक्ति हुन् झक्कड थापा। उनको घर नेपालगञ्ज सहरको नजिकै रहेको छ। केही समय अगाडि मात्र बसाइ सरेका झक्कड थापा अहिले नेपालका सेलिब्रिटी बनेका छन्। झक्कड थापालाई खोज्नेको संख्या बढेसँगै उनको बसाइ पनि काठमाडौँमा हुँदै आएको छ।
इन्डियामा त अब के गर्ने, लेबरी कामै हो। लेबरी काममा पनि अब 400-500 रुपियाँ दिहाडी हुन्थ्यो।
आर्थिक स्थितिले निकै कमजोर तर मनको सफा अनि आफूसँग भएको कलालाई स्पष्टसँग देखाउन सक्ने व्यक्ति हुन्। अहिलेसम्म दर्शकको माया, साथ र सहयोग पाइरहेको तर आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने चिन्ता बोकेका झक्कड थापाले आफ्नो नयाँ प्लानको बारेमा मुख खोलेका छन्।
भोलि बिहान तेरो बुढाले आएर गोबर बोक्ने हो त्यो हो भन्ने कुराहरू पनि पाउँदो रहेछ।
अहिले दशैं मनाउन घर फर्केका झक्कड थापासँग उनकै निवासमा पुगी हामीले अन्तरङ्ग कुराकानी गरेका छौँ। आउनुहोस्, अबको पालोमा उहाँको परिवारसँग गरिएको कुराकानी।
म पनि हेर्दैछु, तपाईँहरू पनि एकदम मनदेखि खोलेर हेर्नुहोला। एओन युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला। खत्रै टेलिभिजन हो यो, खत्रै च्यानल हो नि भन्दै छु नि।
स्वागत छ तपाईँ सम्पूर्णलाई।
धन्यवाद छ।
धन्यवाद छ।
अच्छा, धन्यवाद छ।
हजुर त निकै नै रमाइलो गर्ने मान्छे, अरूलाई हँसाउने व्यक्ति। यसपालि दशैंमा कतिको रमाइलो गर्ने प्लानमा हुनुहुन्छ?
अब यसपालि दशैंमा त खासै भन्नुपर्दा रमाइलो नहोला होइन। अब पहिला पहिलाको दशैंमा त रमाइलो हुन्थ्यो कि अब दशैं तिहारमा धेरै अब जाँड रक्सी खाने होइन, रमाइलो गर्ने हुन्थ्यो। अहिले चाहिँ अब कलाकार बनिसकेपछि कि अब जाँड रक्सीहरू अब त्यो भएर चाहिँ अब छोडेछु।
छोड्नु भएको छ। कतिको समस्या दिनुहुन्थ्यो जाँड खाँदाखेरि?
दिनुहुन्थ्यो समस्या।
समस्या दिनुहुन्थ्यो है, झगडा पनि पर्थ्यो होला।
हजुर, झगडा पर्थ्यो अनि इन्डियाबाट आउँछु भनेपछि 2-4 दिन अगाडि खाना खाने मन लाग्थेन डरले।
ए, त्यस्तो डराउने काम पनि गर्नुहुन्थ्यो यहाँले?
हजुर, अहिले भने त अब खुसी भइरहेको छु, अब त पिटाइ खान्न भनेर।
ए, पैसा अलिअलि।
हजुर, अब त टन्न मोटाउँछु, हिरोनी जस्तै बन्छु।
तपाईँ त्यति छुचो हुनुहुन्थ्यो पहिले?
छुचो अब खाएपछि अब त्यही त हो, अब एउटै ठाउँमा राखेपछि भाँडाहरू जुझ्दैन होइन, किन खाइस् भनेपछि अब झगडा बनिहाल्थ्यो नि।
अब अहिले चाहिँ अब त्यस्तो छैन माहौल, अब राम्रो पनि।
छैन, अब आएको 4-5 दिन भयो, अहिलेसम्म केही खाएको छैन नि त। अब उसलाई पनि थाहा छ, विश्वास छ मेरो श्रीमानले खाँदिनँ होइन। अब 2 महिनामा काठमाडौँ बसेँ, खाएन होइन, त्यो भएर चाहिँ छोडिएको छु कि अगाडि बढेपछि खानु पर्दैन। अब लोकल ठर्रा होइन, अब खाएपछि अलि महँगै खाउँला होइन।
दर्शकको माया साथ पाइरहनु भएको छ। अब त्यसरी खाएर जताभावी गर्न पनि भएन, त्यसलाई ख्याल गर्नु पर्यो। अनि दसैँको तयारी कस्तो छ, के छ?
अब दसैँको तयारीमा भन्नुपर्दा अब दसैँको तयारी यो त तराई हो, रमाइलै हुन्छ होइन। पहाडतिर पातलो पातलो बस्ती हुन्छ, तराईतिर राम्रै हुन्छ, बस्तीहरू पनि बाक्लो हुन्छ कि दसैँमा राम्रै हुन्थ्यो। अहिले चाहिँ अब अलिकति दुःखी छौँ कि अलिकति अब नरमाइलै छ, घर पनि अँध्यारो होइन। अब नयाँ घर प्लास्टर पनि भएको छैन कि बिजुली बत्तीहरू पनि छैन, चुना सुना लगाएको छैन, अब रमाइलो छैन भन्नुपर्छ अहिले।
लाइट
लाइट पनि छैन घरमा?
नै।
लाइट जोड्ने तयारी अथवा विद्युतको ढिलाइ हो कि अथवा के छ?
लाइट जोडिएको छ कि अब वायरिङ गर्नु बाँकी छ।
हजुर, अब वायरिङ गर्ने छ।
वायरिङ गर्न बाँकी छ।
हजुर,
बाबुतिर जाउँ, दसैँको कस्तो छ चहल पहल?
राम्रो छ।
के ल्याइदिनु भयो बाबाले?
कपडाहरू
बाबाले धेरै माया गर्नुहुन्छ कि मम्मीले धेरै माया गर्नुहुन्छ?
दुइटैले।
दुइटैले? बाबुको दुइटैले माया गर्नुहुन्छ?
दुईटाले।
हो,
बढी मम्मीले गर्नुहुन्छ भन्न।
मम्मीले माया गर्नुहुन्छ धेरै होइन?
दुईटाले।
दुइटैले हो। घर अब नयाँ भर्खर बनाउनु भएको रहेछ घर, अब प्लास्टरको तयारीमा पनि हुनुहुन्छ होला। सहयोगहरू कतिको जुटिरहेको छ अहिले तपाईँलाई पछिल्लो
सहयोगहरू त आएको 3 लाख हो, 3 लाखमा 1.5 लाख ऋण तिरेँ। अब चाहिँ अब 50,000 त आफूलाई अब यताउता गर्दै भइहाल्यो, 1,11,000 बचत छ।
छ? अब आगामी दिनमा भद्रगोल पनि अहिले अभिनय गरिरहनु भएको छ के अरे, आगामी एपिसोडमा के छ, कुरा गर्नु भएको छ?
नै सर, त्यो कुरा केही भएको छैन,
केही कुरा भएको छैन है। अनि नयाँ गीत पनि बजारमा आयो, तपाईँको पहिलो गीत अडियो चाहिँ आएको छ। अनि त्यसपछि रेस्पोन्स कस्तो छ, त्यसपछिको फिडब्याक तपाईँलाई कस्तो आइरहेको छ त्यो गीतबाट?
गीतबाट चाहिँ अहिलेसम्म केही आएको छैन।
केही छैन है। भाउजूलाई चाहिँ अब पहिले अब झक्कड थापा र अहिलेको झक्कड थापामा कति के फरक लाग्छ?
धेरै फरक लाग्छ।
एउटा परिचय पनि बनाउनु भयो है।
हजुर,
गीत सुन्दा कस्तो लाग्छ?
राम्रो लाग्छ।
राम्रो लाग्छ है। सुरुमा जुन गीत गाएर तपाईँ दर्शकको माया साथ पाइरहनु भएको छ, त्यो गीत गुनगुनाइदिनु न।
अब नै सुरुमा त धेरै गीतहरू मैले त नेपाल आइडलमा 7-8 वटा गीतहरू गाएँ होइन।
नेपाल आइडलको एउटा रमाइलो पलको अनि रमाइलो क्षण के थियो त्यस्तो तपाईँको सुरुमा?
रमाइलो त म सायद लाग्छ कि म आउँदा जाँदाको हुन्छ होइन। अब म जाँदाखेरि गेट पास गर्दाखेरि मैले एउटा उत्रेको चोलीको गाएको छु कि कतिपय दर्शकहरूले साथीहरूले अब जाँदाखेरि स्टेजमा गएर दर्शक अनि जजहरूलाई हात मिलाउने, मैले चाहिँ अब गाएरै भनौँ अनि गेटबाट भित्र जाँदाखेरि त्यही नै लाग्छ होला कि दर्शकहरूले मन पराउनु भएको भन्ने लाग्छ एउटा नामको हिसाबमा पनि होइन। अब त्यही मलाई खुसी छ कि मैले उत्तेको चोलीको खुकुलो तुना छ, त्यो तिम्रो रूपमा जादुनी टुना छ, सोल्टीले मलाई आँखा मार्यो नि, सोल्टीले मलाई जालमा पार्यो नि। मैले त्यही नै गेट पार गर्दाखेरि चाहिँ भित्र जाँदाखेरि त्यो गीत गाएको थिएँ।
आफ्नो स्टाइलमा गाउनु।
हजुर,
यो गीत जहाँ गाउँदै जानुभएको थियो त तपाईँले, मैले पनि हेरेको थिएँ यो गीत।
गाउँदै गएको थिएँ र इन्दिराजीले अनि यहाँसम्म आइदिनुहोस् भन्नुभएको होइन। अब त्यो भएर चाहिँ अब त्यही गीतले गर्दा अब गेटबाट भित्र जाँदा अब कसरी दर्शकहरूले एउटा कमेडीकै रूपमा बन्यो होइन। उहाँ जजहरूकै एउटा मैले कुरा नसुनेर आफ्नै तालमा एउटा गाउँदा सायद हुनसक्छ कि नामको चर्चाले हुनसक्छ, अब त्यो भन्न सकिन्न होइन। अब मलाई एउटा इन्टरभ्यू मैले मेरी बादशाहीका राजु मास्टर र बल्छे धुर्वेहरूले उहाँ सरहरूसँग पनि एउटा इन्टरभ्यू लगेको थिएँ। उहाँहरूले भन्नुभयो कि कतिपय मान्छेहरू लगानी गरेर अगाडि बढ्न सकेका छैन, एउटा हुनुपर्छ मान्छेको एउटा अवस्था आउँछ भन्ने कुराहरू पाएको थिएँ कि अब त्यही नै हुनसक्छ।
अहिले पछिको यो जुन तपाईँ चर्चामा हुनुहुन्छ, अहिले दर्शकले माया साथ दिइरहनु भएको छ, यसपछि नेपाल आइडलका जजहरूसँग तपाईँको कुरा हुन्छ भएको छ कि छैन, के भन्नुहुन्छ?
नै सर, भएको छैन। मैले सिजन 2 मा पनि त्यहाँ गएर कुरा गरेको अनि मैले भनेको कि केही रोजगार मैले सर पाउनुपर्छ भन्ने कुराहरू भने अनि उहाँहरूले भन्नुभयो कि ल क्यामेरा चलाउन आउँछ भन्नुभयो। अब आउनु त आउँदैन सिकाएपछि भन्ने कुरा भयो। त्यसपछि चाहिँ त्यस्तिकै बाँकी रह्यो।
अहिले पछिल्लो समयमा भएको छैन।
हजुर हजुर, भएको छैन।
काठमाडौँ फर्केपछिको नयाँ प्लान के छ, कसरी जाँदै हुनुहुन्छ अगाडि
अब नयाँ प्लान चाहिँ अब बसन्त सापकोटाजीले कि ल 4 गते आऊ अनि यो निङ्लेकै गीतको पनि भिडियो बनाइदिन्छु होइन। अनि मेलिना राईसँग एउटा लोक दोहोरी भाका पनि मैले बनाएको छु, जामी पोखरा, त्यसलाई चाहिँ म बनाइदिन्छु। अनि कानमा डबल झुम्का पनि मै नै बनाउँला भन्नुभएको छ र उहाँले सायद फेरि बनाउनु हुन्न होला लाग्छ कानमा डबल झुम्का सुरज थापाजीले रेकर्ड गरिदिनु भएको कि अलि त्यो गीतलाई चाहिँ अब सायद बन्छ होला, त्यही गीत कानमा डबल झुम्का निकाल्छु होला गएर।
भन्नुहुन्छ? त्यसपछि भाउजूको के छ, काठमाडौँ जाने प्लान अथवा केही छ?
बुढाले राम्रो गरेर उता बसेर जाने छ नि, काठमाडौँ बस्नु भनेको त धेरै राम्रो हो नि।
अझै भद्रगोलमा पनि अभिनय गर्नुभयो के अरे है, अब यसपछिकोमा के छ?
गर्न पाए त हुन्थ्यो नि। के हजुर
गर्नु पाए हुन्थ्यो भन्ने लागिरहेछ। पछि भद्रगोल तपाईँ गरेर आइसकेपछि फेरि कुरा भयो, कन्ट्याक्ट भयो, केही भन्नुभएको छ उहाँहरूले?
नै केही भन्नुभएको छैन।
नै नै भन्नु भएन, भन्नुभएको छ।
हजुर भने त म गइहाल्थेँ, कति सोख थियो मलाई पनि भद्रगोलमा खेल्ने।
अब मलाई नै खेलाउनुहुन्छ हुँदैन, मलाई नै थाहा छैन, यसलाई के
तपाईँलाई त पक्कै खेलाउनु। अनि हर्के हलदारको पनि खेल्दैछ भन्ने हल्ला थियो झक्कड थापाले, के भयो पछि कुरा?
खेलिसकेको हो। हजुर अँ खेलेको
एपिसोड प्रसारण भइसकेको छ अहिले टेलिभिजन
सायद भएको छैन होला, लगभग 40 दिन जति भयो। मैले पनि हेरेको छु, इन्तजारमा छु कि अब हाल्नु भएको छैन युट्युबमा।
भएको छैन है। जस्तो तपाईँ झक्कड थापा जस्तो नाम छ नि, यो नामलाई जोगाइराख्नको लागि, तपाईँको अस्तित्व नमेटियोस् भन्नको लागि तपाईँ आगामी दिनमा कस्तो प्लान गरिरहनु भएको छ?
अब आगामी दिनहरूमा त अब मैले लोकभाकै गाउँछु होइन। अब त्यो मैले आफ्नो घरमा पनि आज आएको 4-5 दिन भयो, मैले एउटा त्यो गीतलाई आफ्नै गीतलाई निङ्लेको गीतलाई कहीँ प्रोग्राममा जान पाउँछु कि भन्ने एउटा हिसाबमा चाहिँ त्यसलाई पनि तयारी छ होइन। अब गीत एउटै छ र गीत पनि अलिकति रोमान्टिक पाराको भएन होइन। त्यो पश्चिमको गीत त राम्रो छ कि अब पुरानै गीत जस्तै लाग्छ, पुरानो अब अहिलेको जमाना जो चलेको छ होइन, त्योलाई अब त्यो अलिकति मेरो मनमा पनि त्यही भएर मलाई अलिकति कार्यक्रमबाट पनि आएको छैन होला। किनकि अब जुनसुकै ठाउँमा गयो भने झक्कड थापा भन्ने कुरा पाउँछु। मलाई गीत ननिक्लँदै पनि ल तपाईँलाई प्रोग्राममा हामीले बोलाउँछौँ भन्ने कुराहरू दसैँभन्दा अगाडि अहिलेसम्म अब फोन त पहिलादेखि आएको र अहिलेसम्म मैले एउटा स्टेजमा पनि जान सकेको छैन। मलाई हिजो अस्ति नै आएको थियो, एउटा काठमाडौँबाटै फोन आएको थियो कि अनि एउटा विराटनगरमा भिडियो बनाउने, एउटा अनि नयाँ दिल्लीमा, इन्डियाको दिल्लीमा पनि हामीले बनाउँछौँ, कसरी पैसा लग्नुहुन्छ भन्ने कुराहरू पाएको छु होइन। म पनि नयाँ नयाँ हो अनि त्यहाँ आएर कुरा गरौँला, म 4 गते आउँछु भन्ने कुराहरू पाएको छु होइन। त्यो भएर अन्य ठाउँबाट छ र अहिलेसम्म मैले स्टेजमा जान पाएको छैन। त्यत्तिकै मेरो नम्बर त अब जुनसुकै विश्वमै चलेको छ, अब त्यत्तिकै कोही कतिपयले अब त्यत्तिकै पनि भनिदिन्छन् होइन झक्कड थापालाई गिजाउनको लागि पनि, र अहिलेसम्म आएको छैन।
तपाईँको यो पहिलो गीत थोरै गुनगुनाइदिनु।
मेरो पहिलो गीत भेरी सेती कर्णालीका पानी पिउँदै हुर्केकी, भेरी सेती कर्णालीका पानी पिउँदै हुर्केकी, मन पर्यो मलाई साँच्चै नानी सुर्केती, मन पर्यो मलाई साँच्चै नानी सुर्केती। अछामका रामारो छन् मुगु राम्रा रारा, अछामको रामारो छन् मुगु राम्रो रारा, खप्तडमा घुम्न जाउँ है माया यसपाला, खप्तडमा घुम्न जाउँ है माया यसपाला। अब चाहिँ यही गीत थियो होइन। अब दर्शकहरूले हेर्नुभयो, राम्रै चल्यो चल्नलाई त।
निकै छ, निकै राम्रो छ, मलाई पनि राम्रो लाग्छ, दर्शकलाई पनि पक्कै राम्रो लागिरह होला। अब बाबुतिर गएँ म अलिकति अगाडि आऊ बाबु होइन। अहिले स्कुलमा कतिको फरक छ व्यवहार झक्कड थापाको छोरा भनिसकेपछि?
धेरै फरक छ।
धेरै फरक छ। के भन्नुहुन्छ सरहरूले?
गोविन्द त पनि हिरो भन्नुहुन्छ।
हिरो हुने भन्नुहुन्छ। के छ बाबुको हिरो बन्ने प्लान छ?
हजुर हजुर
प्लान छ? अलिक सुरसुरले बोल है। अनि साथीहरूले कसरी चिन्नुहुन्छ? साथीहरू राम्रो व्यवहार आजकल त होइन, अगाडि बस्ने दिने यताउता व्यवस्था छ होला, के हुन्छ स्कुलमा?
यहाँ यसको साथीहरूले धेरै मान्नुहुन्छ।
हजुर।
एउटा बहिनी छ होइन, त्यो बहिनीले पनि दाइ कलाकार भयो होइन, म पनि केही कलाकार बन्छु भनेर चाहिँ मेरो घरमै आएर अस्ति नै पर्खेर बस्छ कि होइन। म बजार गएको थिएँ, अनि त्यो गीत राम्रो फिल्मको गीत राम्रो गाउँदो रहेछ होइन।
उसको फिल्मको गीत चाहिँ एकदम
त्यो बहिनी लुकेको प्रतिभालाई सायद म पक्कै पनि म कलाकार बन्यो भने त्यो बहिनीलाई पनि सपोर्ट गर्नेछु।
डान्स
उसको भाइहरू नरहेछ होइन, बाबाले पनि विदेशमा बस्ने, अलि आमालाई अवहेलना गर्ने होइन, छोरा छैन भन्ने हिसाबमा होइन, पहिला पुलिसमै जागेको थियो अरे।
पहिले पुलिस हुनुहुन्थ्यो, केटीसँग लभ गर्दा यता।
त्यो भएर चाहिँ त्यस्तो गर्दाखेरि त्यो बहिनीले पनि राम्रो गाउँदो रहेछ। मेरो छोराबाटै नम्बर स्कुलबाटै मागेर तेरो ड्याडी यस्तो छ अरे होइन, म पनि हुने थिएँ भनेर 10 क्लास पढ्छ, सानो छ होइन। अब त्यो बहिनी आएर मेरो घरमा मलाई हरपल फोन गर्छ कि म पनि हुने थिएँ, मैले एउटा बाटो लिने थिएँ होइन, मेरो बहिनीहरूलाई मैले राम्रोसँग राख्ने थिएँ, म पनि कलाकार बन्न पाएँ, राम्रो स्वर छ मैले पनि सुनेको होइन। अनि त्यस्तै
पक्कै पनि झक्कड थापाहरूलाई हँसाए पनि दयालु स्वभावको हुनुहुन्छ, त्यो हामीलाई पनि थाहा छ। अहिले पहिले बजार जानुहुन्थ्यो त्यति बेलाको माहौल र अहिले तपाईँ बजार जानुभयो भने अहिलेको माहौल के हो, कस्तो छ?
अब अहिले नेपालगञ्जको कुरा गर्दाखेरि जति मलाई काठमाडौँ अब म आउँदाखेरि घर आउँदाखेरि बस पार्क आइसकेको थिएँ कि मलाई यति जाम लाग्यो भन्ने कुराहरू फोटो खिच्नेहरूको होइन, जुनसुकै ठाउँमा पनि अब काठमाडौँ दसैँको लागि त आउन्छ, कोही विदेशबाट आउँछ, अनि म झक्कड थापा भनेर एकदमै माया मलाई कतिपय दर्शकहरूले 1000 रुपियाँ 2000 रुपियाँ दिनुभयो। अनि यहाँ नेपालगञ्ज आइसकेपछि मैले सिर्फ अस्ति नै 1000 रुपियाँ पाएको थिएँ। एउटा सुर्खेतकै दर्शक हुनुहुन्थ्यो, उहाँले चाहिँ म धेरै सहयोग गर्ने थिएँ र अहिले मेरो सेलरी अनि तलब आएको छैन, 1000 रुपियाँ भनेर दिनुभयो। र नेपालगञ्जमा खासै मलाई चिन्नु भएन, कसरी भन्दाखेरि यतातिर यो बोर्डर पऱ्यो, बोर्डरमा अब यताको हिन्दी सिरियलहरू हेर्ने होइन, टिभीहरूमा पनि अब भर्दोको ज्यादा चासो नगर्ने, अनि त्यो भएर चाहिँ मलाई नेपालगञ्जमा खासै कम चिन्छन्।
अनि भाउजूलाई अहिले अब गाउँमा आफ्नो श्रीमान चर्चामा हुँदाखेरि हुने व्यवहार के छ,
खालि एकदमै भनेको कि यसलाई यस्तै छिमेकीहरूले भन्दो रहेछन् कि भोलि बिहान तेरो बुढाले आएर गोबर बोक्ने हो त्यो हो भन्ने कुराहरू पनि पाउँदो रहेछ।
एकदमै खुसी छ।
मलाई भन्छ कि तपाईँ यस्तो कलाकार भयो भनेर धेरै सान नगर्नु, छिमेकीहरूले यस्तो यस्तो भन्छ, भोलि बिहान फर्केर आएर हाम्रै गोबर बोक्लास् भन्ने कुराहरू पाउँछु भनेर मलाई अब डाँटिरहन्छ होइन। अहिले त्यत्तिकै भनेको एकदमै एकदम हजुर त्यस्तै छ।
मतलब दाह अलिअलि छ, त्यसलाई पक्कै पनि म्यानेज गरेर जानुहुनेछ अगाडि। कुराकानीको लागि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल हजुरलाई पनि धेरै धन्यवाद।
मलाई लागिरहेछ कि यस्तो भन्ने साथी हो अगाडि राम्रो भएर बस्न पाए हुन्थ्यो भन्ने लागिरहेछ।
अलिकति अझै यो अब यो गाउँमा फर्केर उही दुःख उही समस्यामा नपर्नु परे हुन्थ्यो भन्ने तपाईँलाई लाग्यो।
अब यहाँ के छ भन्दाखेरि छिमेकीहरू सबै नोकरीवाला छ होइन, कोही इन्डियन लाउरे छ, कोही नेपाल लाउरे छ कि अब म त दुखी मान्छे, अब पहाडबाट एक्कासी आएर यहाँ बिचमा बसेँ र मैले जति भने पनि इन्डियाबाटै उ गरेर आफ्नो फ्यामिलीलाई ठाउँमा राखेको थिएँ र अहिले अगाडि बढ्दाखेरिको क्रममा चाहिँ अब मैले काठमाडौँमै आफै दिन बिताउने हो कि अब कमाउने हो भन्ने कुरा अब मलाई आफै उ छ होइन। त्यो भएर चाहिँ अब सायद बढ्छु होला, अब कोसिस गर्छु होइन।
इन्डियामा के गर्नुहुन्थ्यो हजुरले?
इन्डियामा त अब के गर्ने, लेबरी कामै हो। लेबरी काममा पनि अब 400-500 रुपियाँ दिहाडी हुन्थ्यो, अब 12-15 हजार दिन 9 घन्टा ड्युटी गरेपछि।
यहाँ गाउँमा झर्दाखेरि पछि सपोर्ट पनि पाउनुभयो होला, आँखा रसायो भाउजूको सायद पहिल्यै कुरा सम्झेर होला। गाउँमा झरिसकेपछि सपोर्ट साथ कस्तो पाउनुहुन्थ्यो पहिला, कसको पाउनुभयो?
अब गाउँमा झर्दाखेरि
हजुर
गाउँमा हुन्छ नि साथ सहयोग।
दिदीले, हजुर दिदीले गर्दा आएको।
दिदीले चाहिँ अब एक सालसम्म आफ्नै घरमा पनि बसाल्नु भयो होइन। पहाडमा के भयो भन्दाखेरि यस्तै के अब बुबा बित्नु भयो, अनि 3 भाइ भइसकेपछि 3 भाइकै विवाह भयो। विवाह भइसकेपछि अब भाइहरूलाई अलग अलग कोठाहरू चाहियो होइन। म जेठो भएपछि त अब जेठोले नै अगाडि साइड हुनुपर्ने बाध्य भयो।
कि दिदीले भन्नुभयो कि यहाँ आइज मेरै अनि जमिनमा पनि घर हालेर बस भनेर एउटा आधार दिनुभयो। त्यसपछि चाहिँ म 81 परिवारलाई ल्याएर यहाँ छोडेर म इन्डिया गएँ होइन। मैले 90,000 जति इन्डियामा कमाएँ र भाइ विदेश गएर अलिकति उ गर्दाखेरि मैले घर बनाएँ अनि आधा कट्ठा जग्गा लगेर अनि अहिले चाहिँ राम्रै छ भन्नुपर्छ होइन। पहिलाको भन्दा धेरै राम्रो छ। मैले सबै घरभित्र पनि सामानहरू जुटाइरहेको छु होइन। अब टिभीहरू छ मेरो, म इन्डिया हुँदा पनि मेरो परिवारहरू एउटा भुलाउनामा रहन्छन् भन्ने हिसाबमा मैले टिभी जोडिएको छु होइन। त्यो भएर अहिले राम्रै छ।
अब श्रीमान कसरी अगाडि बढे हुन्थ्यो, के के गर्दै हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई भन्नु त?
अगाडि बढ्न पाए हुन्थ्यो भन्ने लागिरहेछ। हजुर।
एकदम कुराकानीको लागि धेरै धन्यवाद हजुर।
हजुरहरूलाई पनि धन्यवाद छ र यहाँ बाहिरबाट एकदमै झक्कड थापाको घरसम्म आउनुभएको हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। दर्शकहरूलाई पनि झक्कड थापालाई एकदमै मन पराएर हृदयदेखि अब मलाई माया र सपोर्ट गर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। कतिपय दर्शकहरूले विदेशबाट मलाई आइएमई गरिदिनु भयो, कतिपय दर्शकहरूले मलाई झक्कड थापालाई रेल भेटाएर काठमाडौँमै हातमै पाडेर पनि फोटो खिचाखिची गरेर पनि दिनुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि हामी पक्कै पनि झक्कड थापा भनेपछि म हराउँदिनँ, फेसबुकमा पनि झक्कड थापा नै हुन्छ र होइन, खोज्दाखेरि पनि झक्कड थापा पक्कै पनि भेटिनेछ होइन।
अङ्कल अङ्कल।
हस् ल, धन्यवाद।
ल हजुरलाई धेरै धेरै धन्यवाद छ अनि दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ र टिभीलाई हेरेर साथ दिइदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। पक्कै पनि हामी हजुरहरूको माझ आइरहनेछौँ हरपल।
तपाईलाई यो अन्तर्वार्ता कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र सहयोग गर्न चाहने व्यक्तिले कमेन्ट बक्समा लेख्नुहोला।